रविजी गणतन्त्र जोगाउने अन्तिम प्रधानमन्त्री म बन्न सक्छु कि भनेर उहाँलाई पनि प्रधानमन्त्री पदको लोभ लागेको छ। म बाहेक अर्को गृहमन्त्री बन्नु हुँदैन भन्ने उहाँलाई छ एउटा अब म प्रधानमन्त्री बन्न सक्छु भन्ने छ, र एउटा के छ भने अब म सबै जान्दछु भन्ने पनि उहाँलाई कता कता आइसकेको छ। र सेलिब्रेटी जस्तो कि एउटा घेराले घेरेको छ रविजीलाई। हेर्नुहोस्, यहाँ बसेर काम गर्नु भएन अनि फेरि जहाजमा चढेर गएर त्यहाँ स्टन्ट गर्नुभयो अनि उहाँको उम्मेदवारले जमानत पनि बचाउन सकेन। अब पहिचानका कुरा गर्ने भने देशको पहिचानको कुरा गर्नुपर्छ। जुन हिन्दू राष्ट्र राज संस्थासहितको यो देश थियो नि, त्यसका कुरा गर्नुपर्छ। अब त्यसको कुरा गर्यो भने अनि यो देश सचिन्छ। त्यो स्वतन्त्र पार्टीको जिल्ला कमिटीले के गर्यो कार्यक्रम आजसम्म गरेको छ? रविजी ओर्लिनु भयो भने कार्यक्रम हुन्छ, विराज भक्त ओर्लिनु भयो भने कार्यक्रम हुन्छ, सुमना ओर्लिनु भयो भने कार्यक्रम हुन्छ। नभए यहाँ छ त उहाँहरूको सङ्गठन कहाँ छ के? अहिले उहाँहरूले कपालमा जेल लाएर हिँड्ने बेला भएको छैन, सेलिब्रेटी बन्ने बेला होइन। न्युज 24मा त स्टन्ट गरिहाल्नु भयो। रविजीको नाम न्युज 24का कारण गिनिज बुकमा नाम लेखिएको छ। यो प्रदेश सरकार भन्ने खारिज गर्नुपर्छ, यो सङ्घीय संरचना भनेको फाल्नुपर्छ। 7वटा प्रदेश सरकार गयो भनेपछि त खर्च घट्यो नि त। अनि समृद्धि र विकासको बाटोमा विकास खर्च त बढ्ने भयो, त्यो बढेपछि नै हामी समृद्धि र विकासको बाटोमा अगाडि बढ्न सक्छौँ।
यही।
यही व्यवस्थामा जनताको अवस्था परिवर्तन गर्न सकिन्न, देशको अवस्था परिवर्तन गर्न सकिन्न। यो कुरा बुझ्नका लागि हामी राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वलाई हामीले आग्रह गरिराखेका छौँ।
नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो इलामको उपनिर्वाचनको बारेमा समीक्षा गर्नेछौँ। धेरैले आश गरेका थिए त्यहाँ रासोपाले बाजी मार्छ भनेर। सामाजिक सञ्जालमा त चुनाव अगाडि नै रासोपालाई 100% जिताएका अपडेटहरू आइरहँदाखेरि रासोपाको जमानत जफत पनि भइरहेको छ। यस विषयमा कुराकानी गर्नको निम्ति राष्ट्रवादी योद्धा हुनुहुन्छ, राजनीतिक विश्लेषक पनि भन्न रुचाउँछौँ हामी, रञ्जन खनाल हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आरामै छु।
इलाममा एकदम घाम राफताफले उदायो, फेरि कसरी लिनुभयो आज?
होइन, इलामको चुनावका बारेमा हामीले समीक्षा गर्दा के भनिरहेको थियौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीको यो दोस्रो चुनाव हो। त्यहाँ पहिला लडिया थियो, पहिला लडेको बेलामा 1300-1400 मत ल्याएको भन्ने सुनेको छु मैले राजसभाको उम्मेदवारले। अब अहिले 2-3 हजार कति ल्याउनु भयो र 5000 ल्याउनु भयो।
5000 ल्याउनु भयो।
र मैले त प्रष्टै के भनेको थिएँ भने राष्ट्रिय स्वतन्त्र पार्टीले जमानत बचायो भने चुनाव जिते सरह हो भनेर भनेको थिएँ।
त्यस्तो हुन्छ र यो जुन नेपालको राजनीतिक इतिहासमा सबै लागेका थिए, रासोपाको सिङ्गो पार्टी लागेको थियो, सभापति लिएर जम्मै तपाईँको अझ मन्त्रीहरू, यस्तो लाग्छ इलाममै मन्त्रालय खडा गरेका थिए रविहरूले।
हो, तपाईँले राम्रो कुरा भन्नुभयो। हामीले के भनेको थियौँ भने त्यस बेलामा अरू मन्त्री, चारवटा मन्त्री हाम्रो रवि लामिछानेजी जो प्रधानमन्त्री पनि हुनुहुन्छ, गृहमन्त्री, उहाँहरू जानुहुन्न है इलाममा भनेको थियौँ।
मन्त्रालय खडा गरे जस्तै थियो।
अरू हो मन्त्रालय खडा गर्ने त्यो चाहिँ गलत काम भयो, गइहाल्नुभयो, अब नजानुहोस् है भनेर भनेको थियौँ। सुन्नु भएन। दोस्रोपल्ट पनि दोहोऱ्याएर जानुभयो, मन्त्रीहरू सबै जानुभयो, तर त्यो निरर्थक भयो। यहाँ काम गर्नु भएन। किन उहाँहरू त यो मन्त्रीमण्डल गठन हुँदै यो समीकरण बन्दै के भन्नुभएको थियो भने हामी डेलिभरी दिनका लागि, जनताको काम गर्नका लागि हामी मन्त्रीमा गएको हो भन्नुभयो। हामीले चाहिँ तपाईँहरू मन्त्री नहुनुहोस् है, गठबन्धनमा नजानुहोस् है, तपाईँहरू फस्नुहुन्छ भनिराखेका थियौँ। अब डेलिभरी दिन सकेनौँ भने हामी सरकारबाट फिर्ता हुन्छौँ भनेर डाक्टर स्वर्णिम बाग्लेले संसद अगाडि बोल्नुभयो। तर डेलिभरी दिने कुरा त परको कुरो भयो। हेर्नुहोस् है, एउटा निषेधाज्ञा हटाइदिनु भयो रविजीले, हामीले धन्यवाद दियौँ, अब इलाममा नजानुहोस् है भनेर भन्यौँ। उहाँ त पुरै अब त्यो ताम झाम शैलीमा इलाममा जानुभयो। चुनाव अगाडि त उहाँको उम्मेदवारले जित्यो नि, किन नजित्ने? सामाजिक सञ्जालमा त राजसभालाई जित्ने अर्को कुनै दलै थिएन। तर हामीले विश्लेषण गर्दा के भनेका थियौँ भने राजसभाले जमानत बचायो भने चुनाव जिते सरह हो भनेका थियौँ, तर जमानत पनि बचाउन सकेन।
तर यो रासोपाको हार यहाँ सुन्नुहोस् न, यसले गर्दाखेरि मिसन 84 81मै सिद्धिने भयो भन्छन् नि त रवि रासोपाहरू।
होइन, यसलाई हार मान्न हुँदैन। होइन, त्यो होइन, त्यसरी पनि विश्लेषण गर्नु हुँदैन। किन हुँदैन भने राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन छैन, पार्टी गठन भएको एक वर्ष मात्रै भयो होइन। उहाँको सक्रिय सदस्य भनेको कति छन् भन्दा उहाँहरू अब के अरे त्यो सङ्गठन विस्तारमा लाग्नु नै भएको छैन कि उहाँहरूलाई पुगे जस्तो भएको छ। अब त्यो चारवटा मन्त्रीलाई उहाँहरूले पुरा घेरा गरेर राख्नु भएको छ कि कसैले भेट्देला भनेर। अनि सङ्गठन ठुलो होला, अरू नयाँ मान्छे आउने र फेरि नेता होला यहाँ भनेर उहाँहरू घेराउमा हुनुहुन्छ।
मिडिया क्रेज, सामाजिक सञ्जालको फ्यान फलोवर्सले गर्दाखेरि ए सजिलै जितिन्छ भन्ने हिसाबले अगाडि बढ्यो र रासोपा त्यसो भए ग्रासरुटमा गएन।
होइन अब त्यसले जित्ने भए त कान्तिपुरबाट जो चुनाव लडे पनि भयो नि त, होइन?
अह
ऊ हाम्रो धमलाजी पनि चुनाव लडे भयो नि त।
अह
अनि सबै पत्रकारै पत्रकार चुनाव लडे त अनि नेताको कामै छैन, पार्टीको कामै छैन, त्यो हो र?
अह
पार्टी त चाहियो नि पहिला। तपाईँ पार्टी सिस्टममा आउनु भएको छ, तपाईँले यही गणतन्त्रलाई ठिक छ भन्नुभएको छ, यही अवस्थाले यही व्यवस्थाले देशका नागरिकहरूको अवस्था बदल्छु भन्नुभएको छ, तर बदलिन सक्नुभयो भन्दा बदल्न सक्नु भएको छैन। तर तपाईँले शैली के गर्नुभयो भन्दाखेरि त्यहीँ जानुभयो। अब पुराना पार्टीहरूले जसरी चुनावको बेलामा खर्च गर्छन् नि, त्यो खर्च रविजीले कति गर्नुभयो अब भन्नु होला कि अब
पुरानै पार्टीको विरासत झल्किन्थ्यो जे भए पनि इलाममा।
होइन। ए बाबा, हाम्रो प्रणाली के छ भने खर्च नगरी तपाईँ चुनाव जित्नुहुन्न, के गर्नुहुन्छ? अब त्यसमाथि पनि के भयो भन्दाखेरि सुभाष नेवाङ त पहिलाको लोकप्रिय नेता हुन्। अब सुभाष नेवाङका छोरा चाहिँ के रहेछन् भने तिनी वकिल पनि रहेछन् भर्खरका र शालीन पनि रहेछन् क्या। उनले के भन्यो भने म काम गर्नलाई म चुनाव लड्दैछु, म कसैलाई गाली गर्दिनँ भनेर भने। अब त्यस्तो युवा पात्र त्यस्तो पाइँदै पाइँदैन के हेर्नुहोस्
कसैले ढुङ्गा हान्यो भने फुलको गुच्छाले सम्मान गर्ने प्रवृत्ति चाहिँ देखिन्छ, एउटा शालीनता देखिन्छ।
हो, त्यो रहेछ। र उहाँले के भन्नुभयो भन्दाखेरि मेरो प्रतिस्पर्धा भनेको कामको प्रतिस्पर्धा हो, म बोल्दिनँ धेरै भन्नुभयो। भनेपछि हामीले के भने कमसेकम युवा पुस्तामा पुस्तान्तरणको अभ्यास त भयो नि त। हेर्नुहोस् त, नेकपा एमाले भित्रको कान्छो सांसद दिनका लागि इलामेली जनता सफल भए
तर नि रञ्जन सर, यो आलोचना निषेधाज्ञाको हिसाबले राजनीति चाहिँ सम्भव हुँदो रहेछ होइन नेपालमा। आरोप प्रत्यारोप मात्रै हुन्थ्यो भाषणमा, साझा एजेन्डा, विकास समृद्धिका कुरा त कमै सुनिए सबै पार्टीका। भनेपछि त्यसलाई पचाउन छोडेछन् नेपाली जनताले।
होइन। अब समृद्धि र विकास कसरी हुन्छ हेर्नुहोस्, देशको कुल बजेटको 70% बजेट चाहिँ साधारण खर्च भइराखेको छ। हामीले त्यसैले त के भनिराखेका छौँ भने यो सङ्घीयता मुलुकले धान्न सक्दैन, यो सङ्घीयता फालिदिउँ भनेर भनिराखेका छौँ, यो धर्मनिरपेक्षता फालिदिउँ भनेर भनिराखेका छौँ। राजासहितको प्रजातन्त्र बीपीले भने हो के, त्यो भएन भने देशमा दुर्घटना हुन्छ भनेर भने हो। हामी अहिले श्रीलङ्काको बाटोमा ठ्याक्कै गइराखेका छौँ। हेर्नुहोस् त, व्यापारीहरूको व्यापार ठप्प भएको छ, बजार चलेकै छैन, बजार कसरी चलाउने भनेर देशले सोच्दैन। अनि स्वदेशी लगानीको सुरक्षण नगर्ने राज्यले फेरि के गर्छ भन्दाखेरि विदेशी लगानी मैत्री बनाउने भनेर अस्ति लगानी सम्मेलन गर्यो तामझामका साथ। ल हेर्नुहोस् है, स्वदेशका लगानीकर्ताहरू चाहिँ डुबिरहेछन् क्या। अस्ति भर्खर धनगढीमा 5 तल्ला माथिबाट एउटा व्यापारीले हाम फालेर मर्नुभयो। अर्को एउटा व्यापारी यहीँ संसद भवनको अगाडि चाहिँ पेट्रोल खर्च गरेर चाहिँ मर्नुभयो।
संसद भवन अगाडि नि प्रेमाचार्य जले, इलामकै प्रेमाचार्य थिए ती।
हेर्नु प्रेमाचार्यजी, इलामकै प्रेमाचार्य हेर्नुहोस्। तर त्यसप्रति राज्य संवेदनशील बन्दैन। हेर्नुहोस्, अब अर्को सहकारीबाट अक्रान्त हेर्नुहोस् है, कसैको बजेट एकदम बचतै डुबेको छ, सहकारी सहकारी भनेर भनिराखेका छन्। अनि त्यही सहकारीमा संलग्न छ भनेर रविलाई घेराउ गरेर बोल्न नदिएर राजीनामा गर भनेर नेपाली काङ्ग्रेसले भनिराखेको छ। ए बाबा, त्यसमा त एउटा प्याकेज बनाउँ न त, सहकारीका सञ्चालकहरू जो फरार छन् तिनलाई समात्दै गरौँला, तर त्यो सहकारीमा रकम राखेर जो आज फुटपाथमा आएको छ नि, तिनको करोड जम्मा गरेका थिए र आज फुटपाथमा छन् भने 10 लाख त सरकारले जिम्मा लिएर दिँदा भयो नि त, होइन? अनि फेरि एउटा जीबी राईलाई समात्न देश लाग्यो भने समात्न सक्दैन,
त्यहाँ चुके रवि।
होइन? अब त्यहाँ रवि पनि चुके, देशै चुकिराखेको छ कि अहिले सरकारी सञ्चालकहरूलाई।
जस्तै अब यो इलामको चुनावमा जनताहरूले नयाँलाई नपत्याएका हुन् कि रविको क्रेज यो खस्किँदै गएको जस्तो विभिन्न सहकारीका प्रश्नहरू उठिरहेछन्, के लाग्छ तपाईँलाई?
होइन, त्यसो होइन, सङ्गठन छैन नि त त्यहाँ। इभन काठमाडौँमै हेर्नुहोस् है, राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन छ। राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला कमिटीले के गर्यो कार्यक्रम आजसम्म गरेको छ? रविजी ओर्लिनु भयो भने कार्यक्रम हुन्छ, विराज भक्त ओर्लिनु भयो भने कार्यक्रम हुन्छ, सुमना ओर्लिनु भयो भने कार्यक्रम हुन्छ। नभए यहाँ छ त उहाँहरूको सङ्गठन कहाँ छ के? त्यस कारण मैले उहाँहरूलाई के भनेको भने अहिले उहाँहरूले कपालमा जेल लाएर हिँड्ने बेला भएको छैन, अहिले सेलिब्रेटी बन्ने बेला होइन। न्युज 24मा त स्टन्ट गरिहाल्नु भयो, रविजीको नाम न्युज 24का कारण गिनिज बुकमा नाम लेखिएको छ, सबैभन्दा लामो बोल्ने स्पिकरका रूपमा उहाँ हो। तर अब त्यो स्टन्टले देश चल्दैन के, उहाँ देशको गृहमन्त्री हो, देश चलाउने मन्त्री हो। उहाँले पहिलो फेजमा के भन्नुभएको थियो भने सहकारीका पीडितहरूको बारेमा सरकारले जिम्मा लिनुपर्छ भन्नुभएको थियो नि मन्त्री नहुँदाखेरि। अहिले त उहाँ नै हो त सरकार, अब गृहमन्त्रीले किन जिम्मा लिइराखेका छैनन्?
मन्त्री नहुँदा त उहाँले त्यो विभिन्न आरोप लागेका व्यक्तिहरूको विषयमा संसदीय छानबिन आयोग बनाऊ भनेर त छाती ठोक्नु भएको थियो नि त।
हो त, ल आयोग बनाइयो अरे, अब उहाँले छाती ठोक्नुभयो, अहिले गृहमन्त्री हुनुहुन्छ। यसअघि बालकुमारी काण्डको छानबिन समितिले जुन प्रतिवेदन बनाएको छ नि, त्यो सार्वजनिक गर्न सक्नुभयो त रविजीले? त्यसमा जो जसको संलग्नता छ तिनलाई कारवाही गर्न सक्नुभयो त? खोइ होइन, त्यो लिएर आऊ भनेर सार्वजनिक गरिदिएको भए हुन्थ्यो त।
त्यही संसदमा बोल्नु भएको थियो गृहमन्त्री प्रधानमन्त्री तपाईँहरूको मुटु कत्रो छ, छाम्न मन छ, बालकुमारी घटनाको खोइ कारबाही भएको, संसदीय छानबिन आयोग खोइ भएको भन्थे नि त रविले।
हो त रविले बोल्नुभयो तर पछि चुप लाग्नुभयो। नेपाली काङ्ग्रेसले त्यसलाई हत्या हो भनेर प्रधानमन्त्री स्वयं प्रचण्डले भन्नुभयो, तर नेपाली काङ्ग्रेसले त्यसको आवाज उठाउन सकेन। त्यो छानबिन समितिले बनाएको प्रतिवेदन सार्वजनिक गर भन्न सक्यो नेपाली काङ्ग्रेसले। त्यसकारण यो लोकतन्त्र होइन हामीले भनिराखेका छौँ कि यदि यो लोकतन्त्र हुन्थ्यो भने त सार्वभौम सत्ता सम्पन्न नागरिक मारिएको छ, दुईटा युवाहरू मारिएका छन्, देशमा रोजगारी तिमीहरूले दिन सकेनौ, हामी जान दिएर विदेश गएर पैसा कमाउँछौँ भनेर भनिराखेका छन्।
जस्तो तपाईँ
त्यस्ता युवाहरूलाई मारियो र 10 लाख दिएर मिलाइयो के? ल हेर्नुहोस् त।
रञ्जन सर, तपाईँले अघि भन्दै हुनुहुन्थ्यो रासपाको कुनै सङ्गठन छैन, शीर्षकै रुचाइएका पात्रहरू कतै झरे भने भिडभाड लाग्छ भन्दै गर्दा सङ्गठन बेगरको पार्टी हुन्छ र? त्यसो भए रासपा रवि लामिछानेको फ्यान क्लब हो?
होइन, फ्यान क्लब पनि होइन, देशले परिवर्तन खोजेको छ, यो नयाँ पार्टी हो, यसले काम गर्छ भनेर सबैले मत हाले। रविजीलाई त दुई दुईचोटि चितवनबाट चुनाव जिताए हेर्नुहोस्। अब यिनीहरूले सङ्गठन विस्तार गर्नलाई लाग्नु पर्थ्यो। अब यिनीहरूलाई के भयो भने 21 सिट जितिहाल्यौँ, अब हामी जहाँ गयो ती जित्छौँ भन्ने भयो क्या। त्यसरी जित्छ र? जित्दैन नि। त्यसकारण के छ भने राजनीतिक भनेको एउटा लम्बा रेस हो के। इलाममा रासोपा हार्दैमा पनि रासोपा सिद्धिनेवाला होइन, इलाममा हार्दैमा पनि रवि सिद्धिनेवाला होइन। त्यसकारण हामीले के भनिराखेका छौँ भने तिमीहरू नहतारियौ, तिमीहरूको सङ्गठन कत्रो छ, तिमीहरूको सङ्गठनमा सक्रिय सदस्य 4 लाख 5 लाख 6 लाख कति लाख छन्, अब सार्वजनिक गर त। तिमीहरूको सङ्गठन कहाँ कहाँ छ, कुन कुन जिल्लामा छ, अब भन त। इमान्दारीपूर्वक भन्दा भयो नि, नबनेको भए बनाउँदा भयो त जनताले साथ दिन्छु भनिराखेको छ। हामीले निःशुल्क रूपमा शुभेच्छा राखिराखेका छौँ। रासोपा तिमी ठुलो पार्टी बन, एक नम्बर पार्टी बन, रविजी यो गणतन्त्र धान्नका लागि प्रधानमन्त्री हुन्छन्, ल हाम्रो शुभकामना छ, फरक शैलीमा तिमीहरू प्रस्तुत हौ भनेर हामीले भनिराखेका छ।
रासोपाले इलामको जुन उम्मेद्वार पो गलत उठाएको हो कि मिलन लिम्बूलाई, के हो यसको वास्तविकता?
होइन, उम्मेदवारलाई गलत भन्नु हुँदैन। मिलन लिम्बू पनि युवा उम्मेदवार हुन् होइन, तर के छ भने 75 वर्षको इतिहास बोकेको छ यार नेपाली काङ्ग्रेसको उम्मेदवार, 75 वर्षको सङ्गठनको इतिहास बोकेको पार्टीबाट उम्मेदवार भएको, अगाडि उसैको बुवासँग सुभाष नेमाङसँग झन्डै 100 मध्ये हारेको मान्छे योपल्ट हेर्नुहोस् त, अहिले छोरा लड्दा धेरैले हराइदिए नि चुनाव।
होइन, अलिक विवादास्पद छवि छ भन्ने कुरा आएको छ कि जातीय रूपमा उनले आक्रामक हुन्थे रे।
भनेपछि देशले युवा पुस्तामा पुस्तान्तरण खोजेको छ राजनीतिको। त्यो भनेको के हो भन्दा परिवर्तन खोजेको छ। परिवर्तन खोजेको कुरा चाहिँ इलामले पनि सन्देश दिएको छ।
तर युवा पुस्तामा परिवर्तन खोज्दै गर्दा इलामको चुनावमा त यो राजर्षि ठाट देखियो नि त, अब राजाको छोरो राजा हुने भने जस्तो नेताको छोरा नेतै भएर देखियो नि त यहाँ।
हो, त्यसको विरोध हो होइन, अब त्यो गलत पद्धति त हो, तर त्यसको विरोध चाहिँ के छ भन्दा उम्मेदवार चयन गर्ने बेलामा गर्नु पर्थ्यो के।
यो गलत पद्धति होइन र भने।
अब नेकपा एमाले त रिस्क लियो नि त, उसले के थियो भने बाबुको विरासतमा छोरालाई दियो, चुनाव जित्छ भनेर, लोकप्रिय छन् भनेर दियो, र त्यो जितेर देखाइदिएपछि त अब त्यो सत्य भयो नि त। त्यसलाई त कार्यकर्ताले साथ दिएको देखियो, त्यहाँका नेताहरूले साथ दिएको देखियो भनेर भनेपछि अब विरासतको राजनीतिले पनि स्थान चाहिँ पाउने रहेछ क्या अब।
नेपाली जनताहरूले पनि त्यत्रो परिवर्तन चाहँदा रहेनथन्।
होइन, तर युवा पुस्तालाई ल्याउन चाहेका छन् होइन, हिजोको बुढाहरूको शैलीलाई मन पराएका छैनन्। किन भन्दा बुढाहरूको शैली मन पराएको भए त डम्बरजीले चुनाव जित्नु पर्थ्यो नि त। हामीले त डम्बरजीले जित्लान् कि भनेर भनेका थियौँ हामीले आङ्कलन गर्दा, तर त्यस होइन रासोपाले जित्छ हामीले भनेको छैन, रासोपाले जित्छ हामीले भनेको छैन।
तपाईँहरू त भन्न त रासोपाले नै जित्छ भन्नुभएको थियो नि, दाबी गर्नुहुन्थ्यो नि, रविलाई त समर्थन गर्नुभएको थियो नि ज्यान दिएर।
होइन, ए बाबा रविलाई किन समर्थन नगर्ने? रविजीले काम गर्छु भन्नुभएको छ होइन, ठुला माछा समाउँछु भन्नुभएको छ, समाउनुहोस् त भन्नु पर्यो नि त। अलिकति फरक शैलीको पनि छ, रासोपा त नयाँ शैलीको हो र जनताले रुचाएको पार्टी त हो नि त। 6 महिनाभित्र 21 सिटको पार्टी भयो, देशको चौथो ठुलो दल हो अहिले पनि।
तर नयाँ बोतलको पुरानै रक्सी भन्छन् अहिले।
र तर उसले अहिले हो डेलिभरी दिन सकेको छैन, नयाँ दलको पुरानो शैली भयो काम गर्ने भन्ने कुरा चाहिँ भनिराखेका छन्। अब त्यसलाई चाहिँ के छ भने रासोपाले अबका दिनमा हामी पुराना दलभन्दा फरक छौँ है, हामी जनताप्रति जिम्मेवार छौँ है, हामी जनताका समस्याहरूलाई सम्बोधन गर्छौँ है भनेर त्यो काम गरेर देखाउनुपर्छ। अब त्यो देखाएन भने राष्ट्रिय स्वतन्त्र पार्टी अब यहाँभन्दा बढ्नलाई के, यहाँभन्दा लोकप्रिय बन्नलाई चाहिँ गाह्रो छ, हाम्रो भनाइ त्यति।
तर पनि जसरी नेपाली जनताहरू पुराना दलप्रति आक्रामक थिए, देशै बेच्न लागे, सके खाइसके, यो व्यवस्थाभन्दा त अर्कै व्यवस्था राजतन्त्रै ठिक छ भन्ने एउटा माहौल पनि सिर्जना हुँदा हुँदै गर्दा फेरि तिनै पुराना दललाई गएर यो पुस्ता हस्तान्तरण जस्तो भोट हाल्दै गर्दाखेरि त नेताले भन्दा पनि जनताले देश बिगारेर छन् भनिरहेका छन् नि त राजनीतिक माहौलमा पछिल्लो समय।
होइन होइन, हेर्नुहोस्, जनताले देश बिगारेको छैन, जनता त अत्यन्तै जिम्मेवार होइन। युवा पुस्तालाई चुनाव जिताइदिए, जसको सङ्गठन 75 वर्ष पुरानो सङ्गठनको इतिहास बोकेको पार्टी हो नि नेकपा एमाले भनेको त। र त्यसमा के छ, युवा पुस्ता सबैभन्दा कान्छो सदस्य जिताएको छ क्या इलामले। अनि इलामले परिवर्तन चाहेको छ, इलामले युवा पुस्ता खोजेको छ भन्ने सन्देश दिन सफल भएको छ भने अब पुरानो पुस्ताले गरेको निर्णय हस्तक्षेप त गर्नुभयो केपी ओलीले, तर उहाँको निर्णय त सही रहेछ नि त। किनभने अत्यन्त लोकप्रिय मतका साथ बाबुले भन्दा बढी मत लिएर आएर छोरोले चुनाव जित्यो नि त।
भनेपछि सुवाङले जित्नु एकदम राम्रो उत्कृष्ट हो इलाममा।
होइन, अब त्यो जित्नै पर्ने देखियो के। अब रविजीको त्यहाँ सङ्गठन बलियो भएको भए रविजीको पार्टीले जित्यो, ऊ त दोस्रोपल्ट चुनाव लडिराखेको छ होइन, र रविजीको त्यहाँ सङ्गठन छैन क्या। अब उहाँहरू जानुभयो कि अब काठमाडौँबाट गएको मान्छेले चुनाव जिताउन सक्छ भन्या, यो त पुरानो शैली भएन त। प्रचण्डले छोरी जिताउनु भयो चितवनमा गएर, तर त्यहाँ त प्रचण्डको सङ्गठन थियो, गठबन्धन थियो, त्यसले जिताएको हो नि त। तर रविजीको त अहिले गठबन्धन थिएन, हेर्नुहोस् एक्लैमा लड्नु भएको थियो। उता फेरि नेकपा एमालेको उम्मेदवारलाई के थियो कि प्रचण्डले पनि समर्थन गर्नुभएको थियो, विप्लवले पनि समर्थन गर्नुभएको थियो, अनि जित्दैन त।
तर सुवाङले जित्दै गर्दा तपाईँले त अब ठिकै हो कान्छो उम्मेदवारलाई जिताएको राम्रो हो भन्दै गर्दाखेरि सामाजिक सञ्जालमा इलामेली दाजुभाइहरूलाई भेडाको संज्ञा दिइरहेछन् नि एक मासहरूले, के भन्नुहुन्छ तिनीहरूलाई?
होइन, त्यो के छ भने यो भूगोल अनुसार त्यहाँको जनप्रतिनिधि छान्ने त्यो इलामेली जनताको स्वतन्त्र अधिकार हो। हेर्नुहोस्, बहुदलीय पद्धतिमा तपाईँलाई छान्दा चाहिँ जनता विद्वान, मलाई छान्दा चाहिँ जनता भेडा हुन्छन् र त्यो मूल्याङ्कन गर्नेहरूले भनेको राजनीति गर्न नजान्ने हो, निषेधको राजनीति गरे हो। अब त्यो निषेधको राजनीति चल्दैन। इलामेली जनताले अहिले निर्णय गरेको निर्णय सर्वोत्तम निर्णय गरे, उनीहरूले इलामको हितमा गरेका छन् त्यो निर्णय।
स्वतन्त्रताको हक सदुपयोग गरेका छन् गोप्य मतदानमा।
र यो मल्टिपार्टी सिस्टम हो। फेरि एमा राजसभाले जित्दा चाहिँ इलामेली जनता विद्वान हुने, एमाले जित्दा चाहिँ भेडा हुने, काङ्ग्रेसले जित्दा चाहिँ के गाई हुने, त्यही हो त। भन्दा त्यसरी मूल्याङ्कन गर्न मिल्दैन। इलामेली जनताले परिवर्तनका पक्षमा मतदान गरे, इलामेली जनताले युवा पुस्तालाई राजनीतिमा अघि बढाउने सन्देश दिएका छन्। त्यसकारण इलामेती जनतालाई हामीले धन्यवाद दिनुपर्छ। तर अब दबाब के दिनु पर्यो भने अब इलामको मुहार फेर्नका लागि नेकपा एमालेमा कतिको हस्तक्षेप गर्न सक्छन् त सुहाङले, त्यो हेर्नु छ। र त्यो न्याय माग्ने अधिकार इलामी जनतामा नै छ के।
धेरैले त अब एमाले सुवाङलाई मन्त्री बनाउँछ भन्न थालिसक्यो त राजनीतिक वृत्तमा।
होइन, हेर्नुहोस्, यो मन्त्री बन्ने कुरा ठुलो होइन। मन्त्री त कति मन्त्री भए भए, कुन मन्त्रीले देशका पक्षमा जनताका पक्षमा काम गर्यो? छ कोही? छ कोही प्रधानमन्त्री? प्रधानमन्त्री प्रचण्डले नै अहिले भनिराख्नु भएको छ मैले काम गर्न सकेको छैन भन्नुहुन्छ नि बेला बेलामा। जब उहाँले विश्वासको मत लिन पर्ने अवस्था आउँछ उहाँले के भन्नुहुन्छ, मैले काम गर्न सकेको छैन, अब यो गठबन्धनमा बसेर चाहिँ म काम गर्छु भन्नुहुन्छ, फेरि काम गर्न सक्नुहुन्न। त्यसकारण हामीले के भनिराखेको छौँ भने यो संहिता नफालिकन, यो गणतन्त्र नफालिकन अब देशमा समृद्धि र विकास अगाडि बढ्न सक्दैन। 70% साधारण खर्चमा खर्च भइराखेको छ। अब यसलाई चाहिँ के गरौँ भन्दाखेरि अस्ति बाबुराम भट्टराई पूर्व प्रधानमन्त्रीले भन्नुभयो नि 30-40%मा झारौँ यसलाई भन्नुभयो। 30-40%मा झार्नको लागि के छ भन्दा यो प्रदेश सरकार भन्ने खारिज गर्नुपर्छ, यो सङ्घीय संरचना भनेको फाल्नुपर्छ। 7वटा प्रदेश सरकार गयो भनेपछि त खर्च घट्यो नि त। अनि समृद्धि र विकासको बाटोमा विकास खर्च त बढ्ने भयो, त्यो बढेपछि नै हामी समृद्धि र विकासको बाटोमा अगाडि बढ्न सक्छौँ।
यही व्यवस्थामा यिनै दलहरू जुन रासोपा त अब अवस्था चेन्ज गर्ने व्यवस्था ठिक छ भन्दै गर्दा पुरानाहरूले त झन् लडेर ल्याएको भन्छन्। यो व्यवस्था जुन यो प्रदेशको कुरा उठाउनु भयो होइन, कसरी खारेज होला त अब?
होइन, पुरानाहरू त लडेर ल्याएको होइन, पुरानाहरू चाहिँ बिकेर ल्याएको हो के। पुरानाहरू किनिए त्यो सङ्घीयवादसँग। त्यसकारण यो देशको भूगोलभन्दा प्रतिकूल, नेपालको हितभन्दा प्रतिकूल यो सङ्घीयतालाई लिएर आउने काम गरे, राजालाई धोका गरे। तर यो नयाँ दल छ नि, यदि यसले जनताको कुरा सम्बोधन गर्ने हो भने यो भ्रममा नपरोस् के। यही व्यवस्थामा जनताको अवस्था परिवर्तन गर्न सकिन्न, देशको अवस्था परिवर्तन गर्न सकिन्न। यो कुरा बुझ्नका लागि हामी राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वलाई हामीले आग्रह गरिराखेका छौँ।
रवि पनि किनिएका हो नि त, त्यसो भए पुराना त किनिएर यो व्यवस्था आयो।
होइन, उहाँलाई के
यी पुरानाहरूले रविलाई किने, जसरी मिडियामा त जान्नेलाई छान्ने भन्थे रवि, अस्ति नै चुनावको बेला पनि गएर केपी ओली र प्रचण्डलाई छान्छन् बेला बेलामा भनेपछि धेरै थोर भाग रविकोमा पनि आएको हो त त्यसो भए।
होइन, रविजीलाई पनि के भ्रम पर्यो भने नि, यहाँ त सजिलै जस्तो उपप्रधान र गृहमन्त्री त उहाँ सजिलै बन्नुभयो नि, एउटा षड्यन्त्रमा एकपल्ट फस्नु भएको छ, फेरि पनि फसाउन सक्छन्, सचेत रहनुहोस् हामीले भनिराखेका छौँ। र उहाँलाई अब के लागेको छ भने यो गणतन्त्र जोगाउने अन्तिम प्रधानमन्त्री म बन्न सक्छु कि भनेर उहाँलाई पनि प्रधानमन्त्री पदको लोभ लागेको छ। म चाहिँ रविजीलाई के भन्छु भने प्रधानमन्त्री पदको लोभ नगर्नुहोस्, पार्टीको लोभ गर्नुहोस्, देशको लोभ गर्नुहोस्, जनताका जिम्मेवारीको लोभ गर्नुहोस् र साँच्चै नेता बन्नुहोस् न।
रवि पनि पदको लोभी भइसक्यो त्यसो भए अब।
होइन, त्यो देखियो मनले लोभी छन् कि छैनन्, तर उनको व्यवहार हेर्ने हो नि त हामीले त अहिले विश्लेषण गर्दा। त्यो हेर्दाखेरि के छ भने म बाहेक अर्को गृहमन्त्री बन्नु हुँदैन भन्ने उहाँलाई छ एउटा अब म प्रधानमन्त्री बन्न सक्छु भन्ने छ, र एउटा के छ भने अब म सबै जान्दछु भन्ने पनि उहाँलाई कता कता आइसकेको छ। र उहाँलाई एउटा सेलिब्रेटी जस्तो कि एउटा घेराले घेरेको छ रविजीलाई, हेर्नुहोस् होइन, रविजीको पार्टी जनतामा जानुपर्छ कि। त्यस कारण हामीले के भनिराखेका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताको समर्थन छ, तर जनताको समस्यालाई सम्बोधन गर्ने दिशामा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढेको छ कि छैन भन्दा अहिलेसम्म बढ्न सकेको छैन। बढ भनेर हामीले शुभकामना राख्या हो, शुभेच्छा राख्या हो। हामी पनि चाहन्छौँ वैकल्पिक पार्टी जुन छ त्यो चाहिँ देशका पक्षमा बोलोस्, त्यो चाहिँ राजासहितको प्रजातन्त्रका पक्षमा बोलोस्, त्यो नेपालका पक्षमा बोलोस्, हिन्दू राष्ट्रका पक्षमा बोलोस् के, अनि नै त्यसले देश बोक्न सक्छ। देशका मुद्दा चाहिँ नबोक्ने, तपाईँ पछि लाग्ने चाहिँ प्रचण्डको, अनि तपाईँलाई चाहिँ प्रधानमन्त्री बनाइदिनु पर्ने तुरुन्तै भन्दा त्यो हुँदैन। त्यसकारण हामीले के भनिराखेका छौँ भने साँच्चै देश बोक्ने पार्टी बन्ने हो भने राजसभाको नेतृत्व अगाडि बढ्न सक्छ, होइन सङ्कुचित घेरा गर्यो र घेराबन्दीमा बस्यो भने र 21 सिटमा रमायो भने नि 22 सिट कहाँबाट हुन्छ? हुँदैन नि। 22 सिट किन हुन सकेन भन्दा त त्यो त अब समीक्षा गर्नु पर्यो नि त। भन्दा उहाँले सङ्गठन बनाउनु भएन, यहाँ बसेर काम गर्नु भएन, अनि फेरि जहाजमा चढेर गएर त्यहाँ स्टन्ट गर्नुभयो, अनि उहाँको उम्मेदवारले जमानत पनि बचाउन सकेन। तर त्यसले पार्टी सिद्धियो भन्न चाहिँ भन्न सकिँदैन है। अब फेरि सचिएर अगाडि बढ्दाखेरि त देश बोक्न सक्छ त्यो पार्टीले, सम्भावना बोकेको पार्टी हो।
जस्तो इलामको एउटा नतिजाले पनि देशमा जसले क्षेत्रीय राजनीति गर्छ, पहिचानको राजनीति गर्छ, धर्मको राजनीति गर्छ भन्नेहरूलाई पनि जनताहरूले निषेध गराइदिए। पहिचानबाजीले पनि खासै आफ्नै एरियामा आफ्नै जातीय समुदायमा पनि राम्रो प्रगति गर्न सकेन होइन डेकेन्द्र थेगिमले।
होइन, यसो छ, उहाँले ल्याएको मत त राम्रै मत ल्याउनु भएको छ, झन्डै 75 वर्षको इतिहास बोकेको पार्टी सँगसँगै जस्तो मत ल्याउनु भएको छ उहाँले, कतिको धेरैको फरक छैन।
आधीको फरक छ, 10-11 हजार ल्याउनु भएको छ।
होइन होइन होइन, जित्नेसँग हो, दोस्रो हुने प्रतिद्वन्द्वीसँग त धेरै फरक छैन होइन।
आधीको फरक छ।
भनिसकेपछि के छ भन्दाखेरि त्यो मत त आयो नि त भन्दा यदि हामीले सही ट्र्याकमा देशलाई लान सकेनौँ भने अब पहिचानको मुद्दा उठ्छ है भन्ने पनि सन्देश दियो कि इलामले। अब दलहरू सच्चिनुपर्छ, अब दलको नेतृत्व सच्चिनुपर्छ। त्यसकारण त अब हामीले के भनिराखेको छौँ भने अबको मिलन बिन्दु भनेको 47को संविधान हो।
तर खास जनताले जुन पहिचान चाहेका थिए भने राई लिम्बूहरूको बाहुल्यता भएको ठाउँमा मुडामा चाहिँ किन भोट कम दियो होला त?
होइन, अब यस्तो भयो नि त, मुडा पहिलोपल्ट चुनाव लडेको छ, अब सबै पहिचानवादी नै छन् नि, पहिचानवादीको मुद्दालाई त निषेध कसले गर्न सक्यो र? एमाले पनि गरेको छैन। पहिचानको मुद्दा ठिक हो भनेर त केपी ओलीले पनि अहिले बोलिराख्नु भएको छ, दुर्गा प्रसाई जो चुनावै लड्नु भएको छैन उहाँले पनि बोल्नु भएको छ भनेर भनिसकेपछि अब जातीय मुद्दा उठान गरेर नेकपा एमाले र नेकपा माओवादीले गलत गरेको रहेछ भन्ने समीक्षा गर्ने बेला त भइसक्यो नि अब, होइन? र अब पहिचानका कुरा गर्ने भने देशको पहिचानको कुरा गर्नुपर्छ, जुन हिन्दू राष्ट्र राज संस्थासहितको यो देश थियो नि त्यसका कुरा गर्नुपर्छ। अब त्यसको कुरा गर्यो भने अनि यो देश सचिन्छ, त्यसमा राष्ट्रिय सहमति निर्माण गरौँ भनेर दलहरूलाई राजाले आग्रह गरिसक्नु भएको छ। त्यो बाटोमा अब अगाडि बढौँ भनेर भने हो हामीले।
राज संस्था त आउला र भनेको इलामको चुनावले त गम्भीर धक्का दियो नि त। यो त तपाईँको गणतन्त्र पक्ष र राज संस्था पक्षको भिडन्त जस्तै पनि थियो। राप्रपाको त हरिबिजोग भएन र भनेको लाजा मर्दो भइसक्यो नि।
होइन, सुन्नुहोस्, राप्रपा र राज संस्थालाई एकै ठाउँमा राख्नु हुँदैन।
राजाको मुद्दा एजेन्डा पार्टीको घोषणापत्रमा त त्यही छ त, राज संस्था सहितको सनातनी हिन्दू धर्म भन्छ अनि।
होइन, अब मैले तपाईँलाई अब फेरि भने, म तपाईँलाई फेरि भने, राजनीति गर्ने पार्टीको सङ्गठन बलियो हुनुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको त्यहाँ सङ्गठन बलियो भएन। ज्ञानेन्द्र शाहीले जुम्लामा चुनाव जित्या हो के, तर ज्ञानेन्द्र शाहीले बोल्दै इलाममा जित्छ त चुनाव हलोले जित्दैन नि।
होइन, यी तपाईँको जुम्लाका मान्छेहरूले त तपाईँको राजालाई राजावादीलाई राप्रपालाई जिताएको होइन रहेछ नि त, व्यक्तिलाई जिताएको रहेछ भन्ने कुरा त इलामको चुनावले देखाएन र भने।
अनि होइन, अब इलामको चुनाव पनि परिवर्तनको पक्षमा छ, बागलुङको चुनाव पनि परिवर्तनको पक्षमा छ, के अरे जुम्लाको चुनाव पनि।
जुम्लाको।
तर जुम्लाको चुनावले के भन्यो भन्दा राजासहितको प्रजातन्त्र खोजेको इङ्गित गरेको छ।
तर इलामको चुनावले त विशेष अर्थ राख्थ्यो नि त। लिङ्गदेनको त करेसाबारी हो, लिङ्गदेनले कसरी मुख देखाउने भन्ने कुरा छ क्या।
होइन, लिङ्गदेनको कुरा छैन। त्यहाँ हेर्नुहोस् त कति जनताले मत हालेन, मत कति जनताले हालेन, जम्मा मत त्यहाँ झरेको मत त 57% हो।
69%।
ल 70% भयो भने 30% जनताले त मत हालेनन् नि। ती त एकै पक्षमा छन् नि, जित्नेले 30% मत लिएर आएको छ त।
होइन, त्यसरी त तिजी राजावादी थिए भनेर पन्सिन नखोज्नुहोस् कि, त्यो त सबै मान्छे हुन्छ, विदेशतिर हुन्छ, कहाँ छ अब यो देशको स्थिति यही हो।
होइन होइन होइन, अब राजासहितको प्रजातन्त्र यो मुलुकमा आएन भने यो व्यवस्था चल्दैन, त्यो हाम्रो निष्कर्ष हो। होइन भने अहिले दलहरूले भन्न सक्छन् हामी 5 वर्ष यो संसद चलाउन सक्छु भनेर, अब त आउने बजेट त पास हुन्छ कि हुन्न भन्ने स्थितिमा छ के।
तर यहाँ सुन्नुहोस् न रञ्जन सर, मनमा चाहिँ राजा चाहने काममा चाहिँ नचाहने हुँदो रहेछ क्या।
हेर्नुहोस्, अब त मध्यावधि घोषणा हुन्छ भन्ने कुरा आइराखेको छ, यो सरकार जुनसुकै बेला ढल्न सक्छ भनिराखेको छ।
मनमा चाहिँ राजा चाहिने, काममा चाहिँ नचाहिने हुँदो रहेछ नि त। यही मास हो, यही जनताहरू हिजो अस्तिसम्म यो व्यवस्था फेलियर भइसक्यो, यी 3-4वटा जुन यो गणतन्त्रका ठेकदारहरू भन्छन् जनताहरू, यिनीहरूले देश लुटेर खाइसके भनेर एउटा वितृष्णा छाइरहेको थियो जनताहरूमा। राज संस्थातिर एउटा माहौल बकिँदै गर्दाखेरि इलाममा त भोट हाल्नुपर्ने होइन र ती मासहरूले भने।
अनि हाल्न पर्ने हो, तर राजासहितको प्रजातन्त्र वा संवैधानिक राज संस्थाको मुद्दा उठाएर को लडेको चुनाव?
राजाको मुद्दा कमजोर भएन भनेको।
त्यहाँ कोही लडेको छ नयाँ मान्छे? चुनाव नै लडेको।
राप्रपा लडेन, लक्ष्मी गुरुङलाई उठाएन।
ए बाबा, राप्रपा त यही सङ्घीयतालाई बलियो पार्दैछ। अहिले पनि हामीले सुनिराखेका छौँ पोखराको गण्डकी प्रदेशको सरकार खतरामा परिसक्यो अरे, तर त्यहाँ दुईजना राप्रपाका प्रदेश सांसदले अब केन्द्रले जेसुकै भने पनि हाम्रो र यहाँको मुख्यमन्त्रीको बिचमा राम्रो समझदारी छ, हामी यो सरकार टिकाउँछौँ भनेर कुरा गरिराखेका छ। त्यो छलफल चलिसक्यो अरे के भनेर भनेपछि त पार्टी त जहिले पनि के छ भने यो संसदभित्र रहेका सबै पार्टीहरू, यो प्रदेश संरचनाभित्र रहेका सबै पार्टीहरू जसरी हुन्छ सत्तामा पुग्ने के, सत्ताको हुटहुटी रह्यो नि त। अब धेरैलाई के लागेको छ भने अब विघटन भयो, अब यो व्यवस्था गयो भने हामी चुनाव जित्न सक्दैनौँ, यही व्यवस्थामा जसरी हुन्छ मन्त्री हुनुपर्छ भन्ने लागेको छ कि अहिले संसदभित्र रहेका दलहरूलाई।
भनेपछि अब भनेपछि अब राप्रपा पनि राजावादी होइन, राजाको मुद्दा बोक्दो रहन्छ। त्यसो भए देखावटी मात्रै रहेछ, एउटा स्टन भयो।
होइन, त्यहाँभित्र राजावादी साथीहरू छन्, तर व्यवहारमा राप्रपा खरो उत्रिन सकेका छैन।
नेतृत्व नै कमजोर भयो। ओलीको दौराको फेरो पक्रिन्छन्, गठबन्धन गर्छन्, ताल परे तपाईँको मन्त्री फड्काइदिन्छन्।
हो, तपाईँले बडा राम्रो प्रश्न उठाउनु भयो। यहाँ हेर्नुहोस् है, गठबन्धन गर्ने सङ्घीयतावादीसँग होइन, प्रधानमन्त्री सङ्घीय गणतन्त्र ल्याउने प्रधानमन्त्रीको प्रधानमन्त्री बन्ने 40 दिन, अनि म राजासहितको हिन्दू राष्ट्र ल्याउँछु भनेर बोल्दाखेरि त्यसमा कतिको दम राख्छ क्या? त्यसमा दम राख्दैन नि त। त्यही भएर त राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरालाई जनताले पत्याएनन् नि अहिले इलाममा। तर अझै पनि सच्चिने समय छ, सच्चिनका लागि हामी त्यो नेतृत्वलाई पनि आग्रह गर्छौँ। हामी कसैलाई निषेध गर्दैनौँ के, किन देश बचाउनका लागि त देशका सबै शक्तिहरू एक भएर राष्ट्रवादी र देशभक्तहरू एउटा कित्तामा आउनुपर्छ। अब हामी त्यस सम्भव छ, सम्भव बनाउनुपर्छ, होइन भने देश रहँदैन।
सम्भव छ, सम्भव छ।
हामी नेपाली हौँ भने नेपाल बचाउने किन बचाउने? हामीले देश बचाउने किन बचाउने?
नेपाल बचाउने भन्दा पनि पुराना दललाई कसरी बचाउनेतिर कुदिरहेछन् के जनताहरू।
हो, त्यो गरियो भने देश बच्दैन। अहिलेलाई त्यसलाई थाती राखौँ, अहिलेलाई देश बोकौँ के। अनि देश बोकेर राजासहितको प्रजातन्त्र ल्याएपछि, विश्वको एकमात्र हिन्दू राष्ट्रको पहिचान सहितको देश लिएर आएपछि अनि हामी बहुदलीय प्रजातन्त्रमा प्रतिस्पर्धा गरौँ न। हामीले बहुदललाई त निषेध गरेकै छैन, दलहरूलाई निषेध गरेकै छैन। हामीले त खालि के छ भने यो सङ्घीय गणतन्त्र चल्दैन भनेर भने हो। त्यो पनि के भन्दाखेरि हामीले भनेको मात्रै होइन, उहाँहरूले चलाउन सकेका छ त, उहाँहरूले विकास गर्न सकेका छ त? छैन नि। र जनताको कुनै समस्या समाधान भएको छ? छैन। जनता विदेश गएर काम गरेर आउँछु भनेर रोजगारीका लागि आन्दोलन गरेर जान्दिन पाऊँ भन्दाखेरि गोली खाएर मरिराखेको छ। अनि अब यो मोडेलमा हामी यो लोकतन्त्र जोगाउन सक्छौँ त? यो लोकतन्त्र जनताप्रति जिम्मेवार छ भनेर भन्न हुन्छ? त्यो त देशप्रति गद्दारी हुन्छ नि। त्यसकारण हामीले भनिराखेका छौँ यसलाई फालौँ, राजासहितको प्रजातन्त्र ल्याउँ, विश्वको एकमात्र हिन्दू राष्ट्र भन्ने जुन मुलुकको पहिचान हो नि त्यसमा फर्कौँ। अनि 1.5 अरब हिन्दूहरूको आस्थाको केन्द्र भइसकेपछि यहाँ त 1.5 करोड त प्रति वर्ष चाहिँ आउँछन् नि, पर्यटकहरू आउँछन्।
पर्यटकहरू।
अनि हाम्रो अर्थतन्त्र त आमूल परिवर्तन आउन सक्छ। यो संहिता खारेज गर्ने बित्तिकै त 30-40%मा साधारण खर्च आउँछ, 70% बजेट त विकास खर्चमा खर्च हुन्छ। त्यसपछि मात्रै हामीले समृद्धि र विकासको बाटोमा देशलाई लान सक्छौँ। यो कुरा हृदयङ्गम गरौँ। राजनीति तपाईँहरूले नै गर्नुहोस्, हामीलाई राजनीतिमा आउनै छैन, तर देशका जनताले न्याय पाउने कि नपाउने, लोकतन्त्र हो भने जनताप्रति लोकतन्त्र जिम्मेवार हुनुपर्ने कि नपर्ने, जनताबाट टाढिएर सिंहदरबारको घेराभित्र बसेको लोकतन्त्र सधैँलाई बाँच्न सक्दैन। त्यसकारण हामीले प्रचण्डलाई के भनिराखेका छौँ भने सुरक्षा घेरा आफ्नो छोड्नुहोस्, बिना सुरक्षा तपाईँ चाहिँ सिंहदरबारबाट रत्न पार्क जानुहोस् अनि जनताको कुरा सुन्नुहोस्, तपाईँका पूर्व लडाकुहरूको कुरा सुन्नुहोस्, जसलाई अयोग्य लडाकु तपाईँले बनाउनु भयो, तर ती देशका योग्य नागरिक हुन् नि, तिनको सपना के थियो, तिनका सपनाको हत्या किन गर्नुभयो तपाईँले? अब समीक्षा गरौँ, सबै मिलौँ, देश बनाऊँ भनेर भनिरहेको छौँ हामीले।
हस् रञ्जन सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्।
धन्यवाद, नमस्कार।